आफू बाल्टी बोकेर आएको थिएँ अरे,
त्यो
पैनी नजिक छ उति।
हजुर, यो आगो लागिसकेपछि खबर गरेको कति मिनेट पछाडि चाहिँ दमकल आइपुगेछ थाहा भयो?
तर
7 मिनट अरे।
7 मिनटमा?
नगरपालिकाबाट 7 मिनटमा यहाँ दमकल आइपुग्नु भन्ने त राम्रो कुरा हो।
7 मिनटमै आइपुग्नु भएछ है दमकल।
अँ अरे यहाँ खोइ कसले गरियो
जस त्यति बेला चाहिँ त्यो जलिसकेको थियो होला नि त होइन घर?
सकेको थियो, परालको मात्रै आगो मार्नु बाँकी थियो, अरूतिर आगो मारिसकेको थियो।
यो त्यही परालको मात्रै आएको थियो कि। मलाई पनि दिनु एक मुठा।
परालको मात्रै भ्यायो।
अनि
बिहान जुरुका उठ्नु बित्तिकै बाहिर निक्लिहाल्छ बाख्रा बोकेर।
कुकुर चाहिँ कराएको सुनेको, तर किन करायो भन्ने खालको हामीले कुरा नि गऱ्यौँ त्यहाँ।
हजुर हजुर।
अनि भरे एकछिनमा हल्ला र खल्ला भयो। अनि मैले चाहिँ अब ए खड्का खोइ के भयो भनेको सुने। अब खड्का भनेपछि त हामी मात्रै त छौँ यहाँ।
माथिल्लो टोलबाट उफ्रेर आएछन् नि सबैजना।
अनि सबै मान्छे गुटुङ टुङ टुङ आएछन् र भरे मकैबारीबाट म फुत्त निस्केर हेर्दा यो टाँकीको टुप्पोमा थियो आगोको ज्वाला।
यो लाइनबाट गएर माथिल्लो टोलको जम्मै
ए यहाँ माथि।
हुरुरु धुवाँ र आगोको ज्वाला देखेँ। त्यहाँदेखि त कराउँदै कराउँदै आयौँ। आउँदाखेरि त यतापट्टि यो हामी सुत्ने कोठामा भेटिगएको आगो, मेरो त झुल ओछ्यानमा त हुरुरु आगो बल्दै थियो कि यता यो घरको भित्रको कोठामा।
एउटा ऊ गयो।
म त अनि भित्र सामान निकाल्नु भनेर गएको, एक्कासी आत्ति गएँ। अनि आत्तिएर रोज्दै निस्केर अनि के गर्नु गर्नु यो त सातै गएछ। अनि बिरामी नै भएँ म कति दिन। अनि भर्खरै अझै नि दबाई खाँदैछु, फुकी मागेँ।
4-5 दिन त अहिले दबाई
अनि त्यो आत्तिएपछि खोइ के भयो, कमजोर पनि भएछ।
तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो, तपाईँ र मम्मी चाहिँ कहाँ जानुभएको थियो?
हामी त ऊ त्यो अघि तपाईँले मकै खतरा फलेछ भन्नुहुन्छ नि, त्यही बारीमा थियौँ हामी,
ऊ त्यो
त्यही बारीबाट अनि त्यहीँबाट यहाँ धुवाँ आएको देख्नु भएन?
मकै बारीभित्र। के को देख्नु, मस्त घाम थियो, मकै बारीभित्र शीतलमा बसिरहेको थियौँ हामी त आनन्दले। अनि भरे एकछिनमा कराए सबै हल्ला र खल्ला, ऊ कुकुर बाँधेको थिएँ, तातो भएछ बिचरा, कराएको कराई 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 गरौँ। अनि कुकुर अनि बिचरा झन्
ए कुकुर चाहिँ झन् पोलिएन। उम्रे यो उम्रेकोमा चाहिँ धान राख्नुभएको थियो।
बस्छु होइन। हजुर, यहीँ धान थियो हजुर, यहीँ राखेको थिएँ।
हजुर हजुर।
अनि चामलै चामल थियो नि दुइटैमा।
ए
हिजो बेचिहाल्यो कटाकुटुक सामान कबरीमा।
त्यही त।
अब के गर्नु, अहिले हाम्रो पनि अवस्था नाजुकै छ। अब पहिला विदेश जानुलाई अब भिसा पेसेको तपाईँको साउन ए असोजदेखि एकचोटि भिसा नि आउँदैन। अब छोरा नि विदेश जानु पाउनुहुन्न। अब विदेश जानु आँटेको हो कि कस्तो खालको एकदम पेन्सन पाक्ने जागिर खानु आँटेको, यो पहल गराइले छक्क पर्दैछु भने। अनि विदेश जानु भएको छैन। अनि यता घरमा बसेपछि त उयो लुटी ल्यायो भोलि खायो।
अहिले
वडा सदस्य दीपक घिमिरे अनि यस्तै गरी अब खोइ को को मिलेर चाहिँ यो लायन्स क्लब खोइ के केबाट यो संस्थाबाट चाहिँ मिलेर सहयोग मागेर गिटी बालुवा झारिदिनु भयो।
ए यो गिटी लायन्स क्लबले झारिदिनु भएको,
हजुर हजुर।
हजुर, वडा सदस्यले
वडा सदस्यले भनेर,
अनि
पहल गरेर।
वडा सदस्यले पहल गरेर।
उँभो उँभो बालुवा छ, उँधो गिटी छ।
हजुर,
वडा सदस्य चाहिँ को पो भन्नुभयो?
दीपक घिमिरे।
दीपक घिमिरे है।
हजुर।
दीपक घिमिरे।
अब आज पनि आउँछु भन्नुभएको
यो चाहिँ बालुवा झारिदिनु भएको उहाँको पहलबाट होइन?
हजुर, उहाँले राहत पनि
यो चाहिँ पछाडि
पछाडि अब
दिनुभयो।
वडा सदस्यले चाहिँ राहत पनि दिनुभयो।
त्यो लाइन्स ऊबाट
बोर्ड छ।
ल्याइदिनुहोस् त। ए भनेपछि अब तपाईँलाई घर बनाउनुको लागि चाहिँ बाँस चाहिएको होइन?
हजुर।
ए हो रहेछ ल, लायन्स क्लबले चाहिँ राहत दिनुभएछ होइन?
यसबाट राहत अनि पैसा दिनुभएको थियो 23,500।
पैसा पनि दिनुभयो 23,500।
अनि रेड क्रसबाट आएको थियो,
रेड क्रसबाट नै आउनुभयो है? ए हजुर, सामान चाहिँ आयो, मान्छे आउनु भएन होइन?
सामान चाहिँ आएको थियो,
हजुर।
ए भनेपछि अहिले अब तपाईँलाई चाहिँ तत्काल घर बनाउनुलाई बाँस र टिन चाहियो। बाँस र टिन चाहिँ भाइ आफै बनाउनुहुन्छ कि
अब बनाउनु त आफै बनाइहाल्छु।
हो?
हजुर।
बाँस र टिन भयो
सक्नुहुन्छ?
सब
भने आफै बनाइहाल्छ।
सक्नुहुन्छ है। यो तपाईँको चाहिँ फाल्टै।
यो छोरा बुहारी बस्थ्यो होइन, अनि म चाहिँ उँधैपट्टि बस्थेँ।
उनीहरू तपाईँको चाहिँ होइन?
मेरो चाहिँ हामी बुढाबुढी चाहिँ उँधोपट्टि बस्थ्यौँ।
तपाईँहरू उनीहरू छुट्टिएर बस्नुभएको थियो है।
छुट्टिएर बसेका थियौँ।
हजुरको शुभ नाम के पो भन्नुहुन्थ्यो?
मेरो इन्द्र कुमार खड्का।
इन्द्र कुमार खड्का। उहाँ मम्मीको
हजुर। मम्मीको राधिका खड्का।
राधिका खड्का है। छोराबुहारीको चाहिँ
छोरा म सन्तोष, बुहारी अनु।
अनुबान्तावा।
हजुर।
हजुर। भनेपछि यो त आगो सर्ट भएरै लागेको हो नि?
यो सर्टै भएर हो।
कसरी त्यो सर्ट भएरै लागेको भनेर कसरी प्रमाण भयो त बा?
त्यो तपाईँको अब यतापट्टिबाटै तारै पुरै जलेर गएको छ।
तार जलेर गएछ।
हजुर, पुरै
तार जलेर यहीँ चुटिएको थियो अनि तपाईँको
ए
यहीँ चुटिएको रहेछ। यहाँ तपाईँको यहाँबाट यी अर्को तार
यहीँ त चुटिएको थियो, वायरिङ गर्दा थाहा पाएको।
ए ए चार कोठा।
लगाएछौँ। मसिनो मसिनो चार कोठा थियो यहाँ।
ए ड्रमहरू त त्यस्तो भएछ हेर्नु नि त।
चामलको ड्रम त हेर्नु न कस्तो भएको।
यो चामल राख्नुभएको थियो यसमा?
अनि चामलै चामल थियो नि दुइटैमा,
ए
हिजो बेचिहाल्यो कटाकुटुक सामान कबाडीलाई।
त्यही त, कवाडीलाई बेच्नुभयो आधी है।
सबै त्यो कबाडीलाई दिएको नि,
यो चाहिँ यसो यो चाहिँ गोठमा लाउनुहुन्छ
अनि
त्यो चाहिँ गोठमा लाउनुहुन्छ अलिअलि भनेर।
भनेर यिनीहरूले राखेको।
यता गाउँबाट यसो उसो केही खर्च उठाएर दिनुभयो तपाईँहरूलाई?
गाउँबाट त छैन, त्यही
छैन है।
अब यहाँ यही हो मूल खाँबो भनेको, यही थियो खासमा, यही हो होइन।
यही नै धेरै पनि जलो नि।
यो मूल खाँबा।
यही हो जलेको धेरै पनि।
हजुर।
अनि यहाँ थियो, यहाँ राखेको थियौँ।
गोठमै त्यो
त्यो मेन स्विच चाहिँ अब यतापट्टि मार्ने खोल्ने स्विच चाहिँ यहाँ राखेको थियौँ।
हजुर।
अनि यहीँबाट चाहिँ फुत्ते आगो लागेको छ क्या तपाईँको, यहीँबाट। अनि बक्सामा गयो, बक्साबाट अब त्यही अगाडि नै बक्सा थियो, अब अगाडि अब आफू सुत्ने, यतापट्टि खाट राखेको थियौँ, धान राखेको थिएँ, यही उम्रेकै छ यी।
ए यो हुनुहुन्थेन यहाँनिर? कति टाढो जाने यो आगो लाग्दाखेरि?
म थिइनँ नि तपाईँको, थिइनँ नि, म पनि चोक गएको थिएँ पछाडि, अनि पछाडि चोक गइरहेको थिएँ।
हजुर।
अनि ए हेर्नु नि, अब म आउँदाखेरि सबै निभाइसकेको थिएँ।
निभाइसकेको थिएँ।
म पनि त्यहाँबाट अब सट्टै गएँ, गएपछि सबै
यो तपाईँको यो घरबाट केही लाएको लुगा बाहेक केही लुगा निकाल्नु पाउनुभयो?
आफ्नो जिउमा भएको लुगा मात्रै हो, अन्त केही नै।
के कतिको क्षति भयो अन्दाजी तपाईँको? धान हुन्छ, पैसा हुन्छ होइन? अनि
तपाईँको लगभग 20,000को चाहिँ क्षति सक्यो।
बिस
ए
पैसा चाहिँ त्यति
पैसा त्यति थियो।
पैसा चाहिँ त्यति गयो। अब
धान कति थियो तपाईँको?
सबै टोटल सामान गरेर 5 लाखको चाहिँ अन्दाजी भयो।
धान त 50 मन थियो धान,
पुलिसहरू आउनुभयो होइन।
अन्दाजी त्यति भयो। अब
ए पुलिसहरू नै आउनुभयो?
आउनु
पुलिसहरू आयो।
ए
अनि पुलिसको त्यो सरजमिन बिनाका जिल्लाबाट नगरबाट पुलिस रिपोर्ट बिना त सहयोगै नपाइने रहेछ।
दिँदैन।
बालगोडा बडाम भएको थियो, अनि त्यसपछि अनि सरजमिनहरू गराइदिनु भयो।
ए सरजमिन पुलिसले आएर गराउनु भयो। अनि सरजमिन गरेपछि तपाईँहरूले जे
आगो लागेको दिन दमकल पनि बोलाएको थियो नि त, नगरपालिकाबाट दमकल आयो, घरको आगो निभाएर गयो। घरको आगो त निभाइसकेको थियो, यता मान्छे थुप्रो भेला भएको, यो गल्लीभरि थियो मान्छे त।
ए 300 जनाभन्दा धेर भएको थियो अरे मान्छे माथि।
300 भन्दा धेरै।
मान्छे त थोरै बेला भएको थिएन नि,
यो
अनि तपाईँको अब
त्यो मेन कुरो चाहिँ कसरी यो कसरी आगो लाग्यो तपाईँलाई थाहा भयो?
यो तपाईँको यो टिन र यतापट्टि टिनबाट नै त्यो कहाँ सर्ट भएर गयो क्या।
तार लिएको थियो नि त यतापट्टिबाट।
माथिल्लोपट्टिबाटै तार यहाँ हालेको थियौँ, अनि त्यही तारबाट चाहिँ गएर यहाँ हेर्नु नि, यहाँ यही हो मूल खाँबो भनेको, यही थियो खासमा, यही हो होइन।
हजुर हजुर।
यही नै धेरै पनि जलो नि।
यो मूल खाँबा।
यही हो जलेको धेरै पनि।
हजुर।
अनि यहाँ थियो, यहाँ राखेको थियौँ।
गोठमै त्यो
त्यो मेन स्विच चाहिँ अब यतापट्टि मार्ने खोल्ने स्विच चाहिँ यहाँ राखेको थियौँ।
हजुर।
अनि यहीँबाट चाहिँ फुत्ते आगो लागेको छ क्या तपाईँको, यहीँबाट। अनि बक्सामा गयो, बक्साबाट अब त्यही अगाडि नै बक्सा थियो, अब अगाडि अब आफू सुत्ने, यतापट्टि खाट राखेको थियौँ, धान राखेको थिएँ, यही उम्रेकै छ यी होइन।
ए यो उम्रे, यो उम्रेकोमा चाहिँ धान राख्नुभएको थियो।
हजुर, यहीँ धान थियो, हजुर यहीँ राखेको थिएँ।
हजुर हजुर।
अनि त्यता किचन थियो, यस्तै भयो यी हेर्नु। अब
यतापट्टि खाट, अनि यहाँ खाट, अनि यहाँ राखन धारन, अनि त्यहाँ किचन थियो। मसिनो मसिनो चारै चारै कोठा थियो भनौँ न।
चार कोठा।
मसिनो मसिनो चार कोठा थियो यहाँ।
ए ड्रमहरू त त्यस्तो भएछ हेर्नु नि त।
चामलको ड्रम त हेर्नु न कस्तो भएको।
यो चामल राख्नुभएको थियो यसमा?
अनि चामलै चामल थियो नि दुइटैमा,
ए
हिजो बेचिहाल्यो कटाकुटुक सामान कबाडीलाई।
त्यही त, कवाडीलाई बेच्नुभयो आधी है।
सबै त्यो कबाडीलाई दिएको नि
यो चाहिँ यसो यो चाहिँ गोठमा लाउनुहुन्छ
अनि
त्यो चाहिँ गोठमा लाउनुहुन्छ अलिअलि भनेर
भनेर यिनीहरूले टिन राखेको।
यता गाउँबाट यसो उसो केही खर्च उठाएर दिनुभयो तपाईँहरूलाई?
गाउँबाट त छैन, त्यही गाउँबाट पनि त्यस्तो खर्च चाहिँ छैन, तर अब व्यक्तिगत सहयोगहरू चाहिँ होइन छ नि त।
छैन है?
अब यस्तो
दिदी तपाईँको शुभ नाम भनिदिनुहोस् न।
राधिकालाई पठाइदिएँ भन्दै हुनुहुन्थ्यो, मलाई दिनु नि म लगिदिइहाल्छु त भनेर राधिकालाई पठाइदिएँ भनेर दिनु मान्नु भएको थिएन।
के बुवा के
यो तपाईँको चाहिँ फाल्टै थियो।
यो छोरा बुहारी बस्थ्यो होइन, अनि म चाहिँ उँधैपट्टि बस्थेँ।
उनीहरू तपाईँको चाहिँ होइन, तपाईँहरू उनीहरू छुट्टिएर बस्नुभएको थियो है।
मेरो चाहिँ हामी बुढाबुढी चाहिँ उँधोपट्टि बस्थ्यौँ, छुट्टिएर बसेका थियौँ।
हजुरको शुभ नाम के पो भन्नुहुन्थ्यो?
मेरो इन्द्र कुमार खड्का,
इन्द्र कुमार खड्का। उहाँ मम्मीको
हजुर, मम्मीको राधिका खड्का,
राधिका खड्का है। छोराबुहारीको चाहिँ
छोरा म सन्तोष, बुहारी अनु।
अनुबान्तवा।
हजुर,
हजुर। भनेपछि यो आगो सर्ट भएरै लागेको हो नि?
यो सर्टै भएर हो।
कसरी त्यो सर्ट भएरै लागेको भनेर कसरी प्रमाण भयो त बा?
त्यो तपाईँको अब यतापट्टिबाटै तारै पुरै जलेर गएको छ।
तार जलेर रहेछ।
हजुर, पुरै
तार जलेर यहीँ चुटिएको थियो अनि तपाईँको
ए
यहीँ चुटिएको रहेछ। यहाँ तपाईँको
यहीँ त चुटिएको थियो, वायरिङ गर्दा थाहा भएको।
यहाँबाट यी अर्को तार लगेको छौँ।
ए ए भनेपछि त्यही भएर शङ्का भयो है।
हजुर,
हजुर, यहाँ चुटेको, अब यहाँबाट तल टिप्ने ठाउँ नभएकोले गर्दा तलपट्टि गएर चुटेको होला।
हामी फेरि त्यो दिन तपाईँको कहीँ घरमा कोही थियौँ। अब नानीहरू स्कुल गइहाल्छ, अनि अब नानीहरू पनि बुहारी पनि सासु बुहारी नै घाँसमा गएको थियो नि, बाख्रालाई घाँसमा।
आमा चाहिँ कता जानुभएको थियो? घाँसमा जानुभएको थियो?
म पछिल्लो चोकतिर गइरहेको थिएँ।
तपाईँ पथरुकी जानुभएको थियो।
हजुर,
यो कति मिनटमा, कति तपाईँहरूले घर छोडेको कति मिनट पछाडि यस्तो भयो?
11 बजेर 11:15 मिनट पछाडितिर होला हौ।
भनेपछि आगोले भेटेको 15 मिनटमा त तहसनहसै भइहाल्छ नि होइन, सकि नै हाल्छ नि है।
सबै सकिन्छ नि, सकिन्छ नि,
ए भनेपछि त अहिले त तपाईँको त
बसाइ नै छैन हौ।
बसाइ नै पो छैन त अहिले। जे होस् छोराबुहारीको घरमा आँट लाग्नुभएछ।
हजुर, यतै उँभैपट्टि नै बस्दैछौँ।
हजुर। कहिलेदेखि छुट्टिएर बस्नुभएको थियो?
यो एउटा
हजुर,
पहिल्यै छुट्टिएर बसेको थिएँ। पहिल्यै पनि तपाईँको उतो तल्लो घरमा उतो घरमा बसेको थिएँ, त्यहाँबाट फेरि यहाँ घर बनाएर फेरि यता उँधोपट्टि घर बनाएर यतै सरेर यतै बसिरहेको थिएँ कि, अनि त्यस्तो भयो।
हजुर। अनि अहिले यता वडा अध्यक्षहरू आएर के भन्दै हुनुहुन्छ यतातिर अब पार्टी?
ए वडा त अध्यक्षले के भनेका छन् भने अब उहाँले राजहरू दिनुभयो, अलिअलि एक बोरा चामल दिनुभयो,
उहाँको व्यक्तिगतबाट कि वडाबाट दिनुभएको?
सबै।
वडाबाट होइन, वडा कमिटीले दिएको, एमाले।
अनि
व्यक्तिगतबाट पनि दिएको छैन, वडा अध्यक्षले उता वडाबाट पनि दिएको छैन।
ए जोस एमाले चाहिँ दिनुभयो।
एमाले
एमाले एमाले
एमालेबाट चाहिँ त्यो अलिअलि राजहरू जस्तो अलिअलि दिनुभएको छ,
त्यो त्यसो भए यो वार्ड नम्बर 7 को वडा अध्यक्ष वडाबाट चाहिँ दिएको छैन भनौँ न है, छैन।
दिएको छैन।
अनि उता नगरबाट पाइसक्नुभयो भन्ने हुन्थ्यो
अलिअलि अलिअलि पाइयो, जिल्लाबाट पनि अलिअलि पाइयो।
जिल्लाबाट नि पाउनुभयो। भनेपछि अब तपाईँलाई अहिले के को अभाव छ त बाजे अङ्कल?
अभाव त अब हामीलाई त अब
सबैको छ देखि होइन, तपाईँ लाएको लुगा बाहेक त केही निकाल्नु पाउनु भएन।
अभाव भनेको त के छ भने तपाईँको बाँसको छ अभाव भनेको बाँस छ।
बाँसको बाँस किनिदिएदेखि घर बनाउनुलाई बाँस र टिन।
अब टाटी हाल्नु पऱ्यो नि, त्यसकै अभाव छ।
हजुर।
अरूभन्दा नि अब दुई चार घना त त्यहाँ भेला गरेको छु।
हजुर हजुर।
अब दुई चार घना यता भेला गरेको, त्यता उँभोपट्टि हालेँ टाटी।
हजुर।
अब त्यसलाई बेर्नको लागि चाहिँ तल्लोलाई बनाएर अब यी खम्बाहरू पनि झारेको छौँ। अब त्यसको लागि बेर्नको लागि चाहियो।
ड्रेनको लागि गिटी बालुवा झारिदिनु भएको छ।
गिटी बालुवा झारेको छु।
यो चाहिँ तपाईँको हाम्रो वडा सदस्य दिपक घिमिरे अनि यसै गरी अब खोइ को को मिलेर चाहिँ यो लायन्स क्लब खोइ के केबाट यो संस्थाबाट चाहिँ मिलेर सहयोग मागेर गिटी बालुवा झारिदिनु भयो।
ए यो गिटी लायन्स क्लबले
हजुर
हजुर
झारिदिनु भएको,
हजुर।
हजुर, वडा सदस्यले
वडा सदस्यले भनेर।
अनि
वडा सदस्यले पहल गरेर।
उँभो बालुवा छ, उँधो गिटी छ।
वडा सदस्य चाहिँ को पो भन्नुभयो?
दीपक घिमिरे।
दीपक घिमिरे।
हजुर।
दीपक घिमिरे।
अब आज पनि आउँछु भन्नुभइरहेछ।
यो चाहिँ बालुवा झारिदिनु भएको उहाँको पहलबाट होइन? यो चाहिँ पछाडि
उहाँले राहत पनि दिनुभयो।
पछाडि अब
वडा सदस्यले चाहिँ राहत पनि दिनुभयो।
त्यो लाइन्स ऊबाट क्लबबाट होइन, यहाँ बोर्ड छ नि ऊ,
बोटै छ, बोर्ड छ।
ल्याइदिनुहोस् त। ए भनेपछि अब तपाईँलाई घर बनाउनुको लागि चाहिँ बाँस चाहिएको होइन?
हजुर।
ए हो रहेछ। ल, लायन्स क्लबले चाहिँ राहत दिनुभएछ होइन?
यसबाट राहत अनि पैसा दिनुभएको थियो 23,500।
पैसा पनि दिनुभयो 23,500।
अनि रेड क्रसबाट आएको थियो,
रेड क्रसबाट नै आउनुभयो है? ए हजुर, सामान चाहिँ आयो, मान्छे आउनु भएन होइन?
सामान चाहिँ आएको थियो।
हजुर।
ए भनेपछि अहिले अब तपाईँलाई चाहिँ तत्काल घर बनाउनुलाई बाँस र टिन चाहियो। बाँस र टिन चाहिँ भई आफै बनाउनुहुन्छ कि
अब बनाउनु त आफै बनाइहाल्छु।
हो?
हजुर।
सक्नुहुन्छ?
टिन भयो भने आफै बनाइहाल्छ।
सब
सक्नुहुन्छ है। तपाईँ तकडा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 22 साले मान्छे हो।
22 साले भनेपछि तकडै हुनुहुन्छ। के
त्यसो भन्छ।
60-65 वर्ष लाग्नुभयो होइन?
हजुर हजुर।
22 भनेपछि 81मा 60 वर्ष, 60 वर्ष लाग्नुभयो।
60। अझै त अब
अहिलेसम्म तकडै हुनुहुन्छ।
तगडै छ, खतरा खतरो पारेर
जोस् यसरी यो आगो लाग्दाखेरि तपाईँलाई कतिको दुःख लाग्यो? आफूले कमाएर जमाएको धान होइन, दुःख गरेर कमाएको होइन, जल्यो।
अब के गर्नु, दुःख गरेको थिएँ। अब अहिले त्यो सम्झ्यो भने आँसु आउँछ कि त्यो नसम्झौँ।
हजुर,
मलाई दिनु न हौ एउटा।
किनकि हो तपाईँ त एउटा जस आफूले दुःख लुकाएर पनि हाँस्दै हुनुहुन्छ यति बेला है। यो बेला त अब हुन त तपाईँलाई अलिकति सहयोगको खाँचो पर्छ होइन, किनकि अहिले चाहिँ यो हाम्रो देश विदेशबाट हेर्नुहुन्छ यो भिडियो होइन, कसैले सहयोग गर्नुहुन्छ होला होइन, त्यो आशा गरौँ होइन।
हजुर हजुर हजुर।
कोही मनका धनी मन त्यसै हुन्छ नि, उहाँहरूले गर्न सक्नुहुन्छ। र तपाईँ आगो लागेको खबर तपाईँलाई कसले जानकारी दियो?
मलाई कसैले पनि दिएन। म पनि उता अब एम्बुलेन्स उयो मन्दिरको छेउमा एम्बुलेन्स आएपछि दमकल आएपछि मात्रै मैले पनि कहाँ गयो यो दमकल भन्दाखेरि त्यहाँबाट छिरेछ र यहाँ आउँदाखेरि म त्यहाँबाट यहाँ आउँदा मारिसकेको थिएँ।
भनेपछि आफ्नै घरमा दमकल आएको पनि तपाईँलाई आफैलाई थाहा भएन, कहाँ गएको भनेर तपाईँ पनि अन्यलमा हुनुहुन्थ्यो।
थाहा भएन। अँ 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 अन्धाधन्दामा थिएँ।
अन्धधन्दामा। दमकल चाहिँ कसले बोलाइदिनु भएछ?
वडा अध्यक्षले,
खै
वडा अध्यक्षले?
वडा अध्यक्ष आइपुग्नु भएको थियो नि त आगो लाग्दै, आगो लागेकै बेलामा आउनुभएको थियो।
ए
उयो पलहर प्रकाश दाइले बोलाइदिनु भयो।
वडा अध्यक्षको घर त नजिकै हुनुहुन्छ नि होइन,
उति हो,
यहीँ माथि
देव सरको घर होइन?
देव हो।
देव।
हजुर।
भनेपछि तपाईँले बाटोमा आउँदै गर्दाखेरि यो दमकल कहाँ गइरहेछ भन्ने तपाईँलाई नै थाहा भएन।
मलाई नै थाहा थिएन, जलिरहेको खरानी भइसकेको थियो, सबै मारिसकेको थिएँ।
आफ्नै घर त जलिरहेको थियो, खरानी भइसक्यो। तपाईँ आउँदाखेरि यहाँनिर घरको स्थिति खरानी थियो है?
खरानी मात्रै थिएन नि, म आउँदा थिएन नि।
छाना हुँदै एक दुई पत्ता टिन टाँगिएको थियो, छाना हुँदै एक दुई पत्ता टिन
हजुर।
त्यही हो,
टाँगिएको थियो।
ए
यतापट्टिको, यता उँभोपट्टिको टिन मात्रै 3 पत्ता टाँगिएको थियो, अरू सबै थिएन, सबै धुलो धुलो थिएन।
हजुर, अरू सबै झुलो धुलो खरानी थियो है।
यसो परेको थियो टिन।
भनेपछि
अनि हिजो सबै बेला बेलाबाट।
अब यो बुढेसकालमा आमा र बुवाले खाने धान है यसरी जलेर गयो। अब जे होस् वडा र नगरले र जिल्लाले अनि यो लायन्स क्लबले अलिकति राहत त दिनुभएछ होइन।
हजुर
त्यतिले मात्रै नपुग्ला, किनकि तपाईँको घर बनाउनु छ होइन।
हजुर।
घर बनाउनको लागि पहल गरिदिनु हुँदैछ नि त यो
अब घर बनाउनुको लागि के कसले पहल गर्दै हुनुहुन्छ?
यो ऊ एउटा के जस्तो चौधरी हो।
होइन, त्यही दीपक घिमिरेले, वडा सदस्यले
ए दीपक घिमिरेले?
यो अब अस्ति ऊ पनि संसद, यो संसद पनि लिएर आउनु भएको थियो। संसद महिला हुनुहुँदो रहेछ नि यो खै कतिको। अनि अब फेरि भगवती चौधरी आउँदै हुनुहुन्छ अरे मन्त्री, यो 5 गते जिल्ला अधिवेशनमा, अनि त्यतिखेर लिएर आउँछु भन्नुभइरहेछ। अनि भयो भने अब मन्त्रीज्यूलाई चाहिँ छाना टिनको लागि चाहिँ अब हामीले पनि भन्नु पर्यो होइन, भनेको अब के भन्नुहुन्छ।
टिनको लागि।
हजुर, टिनको लागि चाहिँ अब के गर्नु, अहिले हाम्रो पनि अवस्था नाजुकै छ।
हजुर।
अब पहिला विदेश जानुलाई अब भिसा पेसेको तपाईँको साउन ए असोजदेखि एकचोटि भिसा नि आउँदैन। अब छोरा नि विदेश जानु पाउनुहुन्न। अब विदेश जानु आँटेको हो कि कस्तो खालको एकदम पेसिन पाक्ने जागिर खानु आँटेको यो पहल गराइले छक्क पर्दैछु म नै। अनि विदेश जानु भएको छैन, अनि यता घरमा बसेपछि त उयो लुटी ल्यायो भुँडी खायो।
अहिले घरमै हुनुहुन्छ श्रीमान?
ऊ त्यहाँ ऊ
ऊ माथिल्लो घरमा काममा जानु भइरहेछ,
ए, अनि तपाईँको श्रीमान चाहिँ यो आगो लाग्दाखेरि कहाँ हुनुहुन्थ्यो?
प्लास्टर गर्दैछ ऊ त्यो माथिल्लो।
काममा जानुभएको थियो नि
काममै गएको थिएँ नि म अब चोकमा।
कहाँनिर?
चोक इटहरी Biratnagar line त्यो सरकारी हस्पिटल पछाडि काम गर्नुहुन्छ नि त, त्यस्तै प्लास्टर गर्ने, ढलाइ गर्ने, अब कहिले लेबरमै पर्नुहुन्छ,
it अँ अँ
यस्तै अब इँटा जोड्ने
लेबरै गर्नुहुन्छ,
अँ
त्यस्तै गर्दैछ। ऊ त्यो प्लास्टर गर्दैछ।
जे पाए त्यही।
अब
अब सधैँ मिस्त्री खोजेर मात्रै नि हुँदैन, पाइँदैन।
अँ। अनि यो तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो, तपाईँ र मम्मी चाहिँ कहाँ जानुभएको थियो?
हामी त ऊ त्यो अघि तपाईँले मकै खतरा फलेछ भन्नुहुन्छ नि, त्यही
ऊ त्यो
अँ, त्यही बारीबाट अनि त्यहीँबाट यहाँ धुवाँ आएको देख्नु भएन?
बारीमा थियौँ हामी, मकै बारीभित्र। के को देख्नु, मस्त घाम थियो, मकै बारीभित्र शीतलमा बसिरहेको थियौँ हामी त आनन्दले। अनि भरे एकछिनमा कराए सबै हल्ला र खल्ला, ऊ कुकुर बाँधेको त्यहीँ तातो भएछ बिचरा, कराएको कराई कराएको कराई गरेर अनि कुकुर अनि बिचरा झन्
अँ। ए, कुकुर चाहिँ झन् पोलिएन
वस्तु भाउ त एउटा केही नै परेन।
मरेन नि।
है? परेन है?
यी तपाईँको बाख्राबाट त्यहीँ छ
बाहिरै बाँध्छौँ नि त,
ए,
ती लाइनमा,
बिहानै
बाहिर बाहिर लानुभएको थियो अरे।
यहीँ थियो।
बिहानै बाहिरै निकाल्छौँ। अनि
बिहान जुरुका उठ्नु बित्तिकै बाहिर निक्लिहाल्छ बाख्राकोट।
कुकुर चाहिँ कराएको सुनेको, तर किन करायो भन्ने खालको हामीले कुरा नि गऱ्यौँ त्यहाँ।
हजुर हजुर। अँ
अनि भरै एकछिनमा हल्ला र खल्ला भयो। अनि मैले चाहिँ अब ए खड्का खोइ के भयो भनेको सुने। अब खड्का भनेपछि त हामी मात्रै त छौँ यहाँ।
माथिल्लो टोलबाट उफ्रेर आएछन् नि सबैजना।
अँ अँ।
अनि सबै मान्छे गुटुङ टुङ टुङ आएछन् र भरे मकैबारीबाट म फुत्त निस्केर हेर्दा यो टाँकीको टुप्पोमा थियो आगोको ज्वाला।
यो लाइनबाट गएर माथिल्लो टोलको जम्मै
ए, यहाँ माथि।
हुरुरुरु धुवाँ र आगोको ज्वाला देखेँ। त्यहाँदेखि त कराउँदै कराउँदै आयौँ। आउँदाखेरि त यतापट्टि यो हामी सुत्ने कोठामा भेटिगएको आगो, मेरो त झुल ओछ्यानमा त हुरुरुरु आगो बल्दै थियो कि यता यो घरको भित्रको कोठामा।
एउटा ऊ गयो
अँ
म त अनि भित्र सामान निकाल्नु भनेर गएको, एक्कासी आत्ति गएँ। अनि आत्तिएर रोज्दै निस्केर अनि के गर्नु गर्नु यता साथै गएछ। अनि बिरामी नै भएँ म कति दिन। अनि भर्खरै अझै नि दबाई खाँदैछु, फुकी मागेँ।
4-5 दिन त अहिले दबाई
अनि त्यो आत्तिएपछि खोइ के भयो, कमजोर पनि भएछ र भिटामिनहरू दिनुभयो डाक्टरले हस्पिटलमाथि लक्ष्मी मेडिकलबाट।
अँ अँ।
अनि 3000को उपचार गरेर अनि बल्ल निको हुँदैछ।
आत्तिएपछि होपलेस भयो।
त्यस्तो भएछ। अनि आत्ति गएँ, त्यहाँदेखि छिमेकीहरू भेला भएर ए गर्नुभएको सबै
त्यस्तो भयो।
है गरेँ।
इष्टमित्र चाहिँ मान्छेको मनमा चाहिँ नि त्यस्तो रहेछ भन्ने चाहिँ
बचाइदिनु भयो छिमेकीहरूले।
बचाइदिनु भयो, यो घर बचाइदिनु भयो। मलाई त कति आनन्द भयो। त्यहाँदेखि त भरे भोलिपल्टदेखि चाहिँ एकदम फेरि डर लाग्यो क्या। अब सुत्यो राति सुत्दा पनि ती आगो बलिरहेको छ जस्तो लाग्ने त्यही ओछ्यानमा सुत्दाखेरि त।
उतापट्टि त्यत्रो घर बाउको घर जलिरहनु होइन, जलिसक्यो।
अनि जलिसक्यो आत्तिएर म त। अनि फेरि बुवा हुनुहुन्न एकातिर, आमा चाहिँ भन्नुहुन्छ भित्र कसैले पसेर हेराउन, भित्र डर्नुभयो कि बुवा भरे बुवा पछुकी जानुभएको हामीलाई थाहै थिएन नि त, आमालाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन।
अँ,
मैले नभनिकन म आधा घन्टामा 15 मिनटमा आइहाल्छु भनेर गएको।
हजुर।
अनि
तपाईँले चाहिँ नभनी जानुभएको?
कसैलाई नभनिकन फुत्ता निक्लै हिँडिहालेँ।
ए है।
त्यस्तो भयो। अब यहाँ आउँदाखेरि अब सबै सुहारे सकिगएको।
भनेपछि
जे होस् 2 मिनट मान्छेले होइन, 1 मिनट 60 सेकेन्ड, 60 सेकेन्डमा धेरै टाइम हुन्छ, तर
अनि के गर्नु,
हुन्छ।
1 मिनट त होइन 2 मिनट चाहिँ मान्छे यहाँ भेला हुनु ढिलो भएको थियो भने यो घर चाहिँ बाँच्दैन नै थियो।
सबै
यो
यो पनि।
जाने
चाहिँ स्योर हो, किनभने अब मेरो ओछ्यानमा टिपिसकेको थियो नि त, यो त हामी सुत्ने
अँ
भन्न।
कोठामा टिपिसकेको थियो।
यहाँ हाम्रो प्रकाश भाइले भान्जाले भेट्नु भएको छ, आमाले देख्नु भएको छ त्यहाँ माथितिर गएर।
हजुर।
अनि त्यहाँबाट प्रकाश भान्जालाई कराउनु भएको छ।
आमाले देख्नु भएको छ,
प्रकाश भान्जाले अनि पतिर बाटोमा गएर सबैलाई कराउँदाखेरि यहाँ अनि सबै भेला भयो।
सबै भेला भयो
ए
त्यहाँबाट पनि। अनि यता तल्लो बस्तीबाट पनि देख्नु भएछ,
यो तल्लो बस्ती, यो यहाँ तल्लो बस्ती यो त पुरै नै, यो वरिपरिको पुरै
सबै आएको।
सबै सबै मान्छे
सबै सबै
ए,
आउनुभएको थियो, थुप्रो मान्छे बाल्टी बाल्टी बोकेर।
आफू आफू बाल्टी बोकेर आएको थियो अरे।
त्यो
पैनी नजिक छ उति।
हजुर, यो आगो लागिसकेपछि खबर गरेको कति मिनट पछाडि चाहिँ दमकल आइपुगेछ थाहा भयो?
7 मिनट अरे।
7 मिनटमा?
नगरपालिकाबाट 7 मिनटमा यहाँ दमकल आइपुग्नु भन्ने त राम्रो कुरा हो।
7 मिनटमै आइपुग्नु भयो है दमकल।
अरे यहाँ खोइ कसले गरियो
जस त्यति बेला चाहिँ त्यो जलिसकेको थियो होला नि त होइन घर?
सकेको थियो, परालको मात्रै आगो मार्नु बाँकी थियो, अरूतिर आगो मारिसकेको थियो।
यो त्यही परालको मात्रै आएको थियो कि। मलाई पनि दिनु एक मुठा, भोलि पर्सि अर्को मुठा
परालको मात्रै भ्यायो।
परालको मात्रै आगो मार्नु बाँकी।
दिउँला।
ए ल हस् त।